सालको एक्सपिरियन्स हो माइजू?
100 रोटी चाहिँ नि यिनीहरू हाल्यौँ।
कति सालको एक्सपिरियन्स हो यो रोटी पकाउने?
सुरु यहीँ।
यसरी नुहाइ नुहाइ गर्नुपर्छ साथीहरू होइन, आलुलाई चट्टसँगले, अनि मात्रै खान मजा आउँछ टेस्ट होइन। त काटेको होइन त, आँखा चिम्नी चिम्नी काट्नुहुन्छ त नि। के मलाई ब्याङ्गी हानेको? फेरि बोलौँ त, के अरे?
छोरा निकाल्न आँटिनस्।
मेरो छोराको बिहेमा म बोलाउँछु।
तैँले छोरा
धर्मपुत्र पाल्न आँटेको मैले एक घरबाट निकाला गर्थे र यहाँ आएर काम गर्नु पर्दैछ साथीहरू। सप्रेको है
मुला ठुल्ठुला
सेलरोटीमा प्रसाद खानुपर्छ है मामा, स्वस्थानी पूजाको। बोजू के खानुभयो? हजुरआमाले नातिलाई गिफ्ट सेवरमा ल ल बधाई छ ल। यो चाहिँ मैले पकाएको है साथीहरू।
के को सब्जी दिदी?
हामीले तासेको
के को सब्जी?
हेलो साथीहरू सबैलाई नमस्ते अनि गुड मर्निङ। तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ साथीहरू म कहाँ आइसकेँ भनेर देखिसक्नु भइसकेको छ होइन। यहाँ चाहिँ चट्ट स्वस्थानी पूजामा आएको छु, छिमेकीको स्वस्थानी पूजामा आएको छु होइन। अब अलिअलि फेरि आजको दिन चाहिँ काम सघाउनु पर्ने हुन्छ। सो मैले तपाईँहरूलाई हिजै भनिसकेको थिएँ होइन, भोलि स्वस्थानी पूजामा अलिक काम सघाउनु पर्ने छ भनेर। सो अनि अहिले चाहिँ म काम सघाउनु आँटेको। यहाँ चाहिँ काम अघि गर्नुभएको रहेछ अनि र गुरुबा पनि आउनु सक्नुभएको रहेछ। सो यहाँ चाहिँ के गर्दैछन् चट्ट होइन, यहाँ चाहिँ काम स्टार्ट हुँदै रहेछ यहाँ चाहिँ होइन।
यहाँ चाहिँ रोटी पकाउँदै,
आम्मामा सेलरोटी, यहाँ सेलरोटीको व्यवस्था गरेको रहेछ यहाँ चाहिँ होइन।
यहाँ चाहिँ रोटी पकाउँदै हुन्छ।
यो चाहिँ के हो? यो चाहिँ आलु।
आलु
अनि आलु चाहिँ हिजै बनाएको भन्दै थियो त नि।
अब गनेका दिदी यसमा हालौँ न, हो त यहाँ राखिदिनु रोटी।
अतेरको त डढेको छ यार।
कति सालको एक्सपिरियन्स हो माइजू?
100 रोटी चाहिँ नि यिनीहरू हालौँ।
कति सालको एक्सपिरियन्स हो यो रोटी पकाउने?
सुरु यहीँ पकाएको 100 रोटी।
ए ल न तै त भाइरल ल
लु भरे अब भाइरल हुने भयो। अब
ओ एकछिन मोटर बन्द गर्दै दुर्गी।
नगर्न घन्टा
यहाँ चाहिँ बन्द।
बन्दुक नगर्न फेरि गर्दैछौ, ड्या गर्छ। के उसिनेको आलु हो कि पखालेको? ए सो भाइ पनि गाउँबाट आइसकेको छ है। के छ भाइ अनि तिम्रो खबर? धेरै वर्षपछि देखियो आम्मा तिमीलाई त।
भाइ कान्छालाई खेदा,
यो चाहिँ 108 रोटी होइन,
भाइ सिरेन्स कान्छालाई खेदा।
यो चाहिँ के 208 हो?
यो चाहिँ सबै
1000। यो कति हो कति हो होइन मान्छेले खाने।
त्यस्तो माटै माटो छ त्यतिकै बसाएको छ।
नुहाइदिएको नि आलुलाई? थेट जाडो भएन नि जाडोमा
तल पनि आइदिएन, हामी नुहाइदिन्छौँ।
भक्क नुहाएर आएको, के गर्नु अब फेरि नुहाउनु?
ओइ मिकी आरी भाँडा ल्याऊ है रोटी हाल्ने। 100 रोटी
नमस्ते।
यहाँ होइन नि, ऊ बाहिर बाहिर टुलुसमा पखालेर ती मोटरले उता पल्लोपट्टि मोटरमा पखाल न, अङ्कलकोमा जान, अङ्कलकोमा।
कहाँ पखाल्ने भनेको नानी? कता अङ्कलकोमा? ल टिका दिदीहरू
अब चाहिँ आलु पखाल्न जाँदै हुनुहुन्छ।
त्यता
तिर्पल ओछ्याएको छ यता नानी, तिर्पल ओछ्याएको छ।
होइन, यो पखाल्नु पर्ने अरे हौ, नपखालिकन त यो हुँदैन नि त।
जादीप मोटर चलाइदे।
अब यो कसरी पखाल्छ नि यहाँ? के गर्ने यसो हालेर यो मोटर पकाउँछु नि। के हो यो पानी नै हो?
अँ,
आयो कहिले भरिदिनु अनि यो?
छ्या, कुकुरले चाटेको माथि हाल्नु।
बाउला अघि भन्दै
तेह्र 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 सिरियस पनि
यहाँ चाहिँ आलु पखाल्ने कार्यक्रम चल्दैछ।
ऊ माथि भरियो, यहीसम्म आयो।
यसरी नुहाइ नुहाइ गर्नुपर्छ साथीहरू होइन, आलुलाई चट्टसँगले, अनि मात्रै खान मजा आउँछ टेस्ट होइन, नत्र भने मजा चाहिँ आउँदैन। चक्कु र चपिङ बोर्ड ल्याउनु पर्दैन?
बुनिया राखेको छ यति धेरै।
पनि आइसक्यो साथीहरू, यहाँनिर मुला पनि नुहाइदिनु पर्ने भयो।
अदुवा पनि छ त त्यहाँ।
अदुवा चाहिँ हिजै यो गरिसकेको होला सायद। लु सिका दिदी मोटर खोल्नु त।
ल यहाँ आइज लिक्दै, यहाँनिर तँ पछि जान होइन, यहाँनिर मोटर पक्रिँदैन आइज,
नाइ तिनीहरूले
मोटर पक्र्दैन यहाँनिर, नुहाउनु पर्ने दुईजना नुहाउनु पर्ने। छिटो आइज न, ढिलो भइसक्यो हौ।
डिप फ्राई कराउँदा कराउँदा बल्ल बल्ल गयो।
साथीहरू यहाँ चाहिँ कटिङको व्यवस्था हुँदो रहेछ होइन। यहाँ चाहिँ भरे चाहिँ खानाको लागि अब चट्टसँगले प्याजहरूको होइन आइटम बन्दैछ। अनि यहाँ यहाँनिर चाहिँ आलुको आइटम बन्दैछ भने यहाँ चाहिँ दाइले चाहिँ खोर्सानीको भेट्न उकाल्दैछन्। अनि आन्टी के हो अनि त्यो प्याज त काटेको होइन त, आँखा चिम्नी चिम्नी काट्नुहुन्छ त नि? के मलाई ब्याङ्गी हानेको? मलाई ब्याङ्गी बढी बसिहाल्नु त ल। बढी तपाईँहरूकोमा चपिङ बोर्ड छ कि छैन? अँ अँ ए कुट कुट ल्याउ त भए पनि ल ल्याउ न, साँच्चै भनेको। उयो छ होला उ के पो अरे प्लाइ प्लाइ। अँ जानु ल्याउनु न, यहाँ हेर्नु न प्याज काट्नै पुगेन क्या। नरौ न, किन रोको? तपाईँ त रुनु पर्दैन, चस्मा छ नि त तपाईँको त होइन, सेफ्टीको लागि। किन गर्लफ्रेन्डले देख्छ?
दुबईमा 4-7 घन्टा राखिदियो क्या।
टमाटर पोखियो नि त्यो कति महँगो छ पो त। यसरी सघाउँदै हुनुहुन्छ यहाँनिर चाहिँ होइन स्वस्थानी पूजामा। भोलिका दिनहरूमा मिलन चाहिँ सघाउन आउँदैन कि छोराले चाहिँ आउँछ पक्कै पनि। मिलन त राजा भइगयो होइन यहाँको, उसले चाहिँ काम अराउने मात्रै काम गर्छ है। अनि मुला त कस्तो गतिलो गतिलो रहेछ त अनि
छ नि हो, हाम्रो झापामा मुला ठुल्ठुला हुन्छन् नि त।
सप्रेको है।
झापामा हाम्रो ढुकुरपानीमा मुला ठुल्ठुला हुन्छन्, मान्छे पनि ठुल्ठुला छौँ नि त। विकासी
माइजू चाहिँ किन स्ट्याचु कसलाई सम्झिँदै हुन्छ?
म यहाँ मुला राख्ने भाँडो सम्झिँदैछु, खोइ कसैले ल्याइदियो।
ए लु हेर्नु त ल, झन् ठुलो निक्ल्यो यहाँ।
साह्रै ठुला मुला देख्नु भएन होला, अनि किन भनेको।
हजुर ए पानी पर्खिनु भएको। सो अनि बडीले चाहिँ के गर्नुभएको त्यो भाँडाकुटी खेले जस्तो नगरौँ न।
खोर्सानी काट्दै परेको नि,
ए काट्नु भएको होइन, भेट्न फुकालेको।
भेट्नु फुकालेको, काट्नलाई सिपारेको।
सो साथीहरू यसरी हाम्रो गाउँठाउँमा चाहिँ होइन कामहरू सघाउनु पर्ने हुन्छ हामीले चाहिँ होइन, ताकि भोलिको दिनमाहरू पनि उसले पनि आएर कामहरू सघाओस् भन्ने हेतुले चाहिँ हामी त्यसो गर्छौँ। हामी कारिगर चाहिँदैन होइन, हामीलाई कारिगर चाहिन्छ त? चाहिँदैन। पैसा फोकट्या तिरेर कालीगढ बोलाउनु भन्दा त बरु गाउँकै मान्छेहरूले बनाएर पकाएर खाएको कति दामी हुन्छ, कति टेस्ट दामी हुन्छ।
उयो समातेर आएको हातभरि कालो भएको भन्नुहुन्छ अरे, त्यो धन्दा गरेर उभिएर गर्नुपर्छ। त्यहाँ त पानी हो, यसरी उतै खेल्नु नि होइन, माथि माथि डिलमा आएको पानी आफू भएर तिर
छोरी मान्छेले चाहिँ कति राम्रो तरिकाले काट्छन् क्या यो चाहिँ मुला चाहिँ। छोरी मान्छेले क्या मुला चाहिँ कस्तो राम्रो तरिकाले काट्छन् क्या।
मसिनो पारेर काट्यो भने राम्रो हुन्छ।
अँ
भएको छ कि आँगो जुठो भएको अरे, कति दिन भयो खाने छैन अरे।
सबै चिज आयो कि, तर यो मुला यसरी काट्न चाहिँ आउँदै आएन हौ। चुलेसी झन् चलाउनै आएन मलाई त।
न्यौपाने अरे हौ, उहाँ सुकुरेको।
काम गरेको मैले पहिलोचोटि देखेको, मैले अरू बेला त्यति साह्रो खासै देखेको थिइनँ साथीहरू होइन। यो पनिरको सब्जी बनाउँदाखेरि चाहिँ यसरी बनाउनु पर्ने चाहिँ यो डाइस आकार, यसलाई डाइस भन्छ, यसलाई डाइस आकारको बनाउनु पर्ने हुन्छ होइन। यसलाई चाहिँ चट्टसँगले
1 किलो पिठो मुस्दाखेरि रोटीले
प्याज काट्दा मलाई मेरो मायालुको याद आएर रोएको है, प्याजले रोएको होइन। अब
म त हिजो प्याज तात्दा त्यसरी रो।
मलाई उनले छाडेर गयो, त्यही भएर मेरो आँखामा आँसु आएको।
अब भाउजूले तपाईँलाई मार्नुहुन्छ।
मलाई घरबाट निकाला गर्दै र यहाँ आएर काम गर्नु पर्दैछ साथीहरू। के गर्नु, दुई पेट पाल्नको लागि, दुई छाक खानको लागि काम गर्नै पर्यो।
कति रुपियाँ तलब पाउनुहुन्छ?
भरे सेलरोटी र पुरी खानको लागि मात्रै हो यो काम, अरू केहीको लागि होइन। अहिले चाहिँ हाम्रो चिया खाने ब्रेक भएको छ साथीहरू होइन।
Hello guys.
एकछिन पछाडि काम गर्ने त हात चाहिँ यस्तो यस्तो ठेलाहरू उडेको छ होइन।
कहाँ गएर चुलेसी अनि यहाँ बडीहरू कहाँ गएर चुलेसी लिएर आइज त दुइटा छ।
लु जाऊ तिम्रो काम पऱ्यो होइन। ठाकुर पनि आएर चाहिँ साथीहरू होइन काम सघाउँदो रहेछ उसले, खुसी लाग्यो मलाई। ढिलो ढिलै आयो भने काम सघाउनु चाहिँ पर्छ है। सो अब ठाकुरले एक्लै आलु तास्छौ होइन यो कि मान्छे चाहिन्छ हेल्पर? तिमीलाई हेल्पर चाहिँदैन?
तपाईँ यहाँ चाहिन्छ किन?
यहाँ चाहिँ के गर्न आँटेको, यहाँ चाहिँ के पकाउन आँटेको? खाँदै पिँधेको पकाउन आँटेको रहेछ नि ल। यहाँ चाहिँ अब स्टार्ट हुन आँटेको छ। तँ चाहिँ किन ढिलो आएको? किन? ए मम्मी यता आएको थियो नि, बाबै उता। अब ए
ए त भान्जा त बिहान बिहान क्या हो उल्टो सुन्दा।
होइन, मैले आज कि धतुरो खाएर आएको मान्छे, धतुरो खाएर।
यहाँ मतिर देखाउँदै नगर्नु न लाइट चाहिँ।
अनि भाइ अब त
अहिले खुल्लै रहेछ ग्यास।
जेठाले बिहे गरेर काम दिएन, अब तँ गर। जेठाले दिँदा अब यहाँ भात पकाउने कोही छैन, अब तँ गर बिहे क्या भाइ, कत्रो आगो बालेको।
अहिले गर्ने बेला भएको छैन भन्न भाइ।
सो अब हामी चाहिँ यहाँ खाँदै पिँदै पकाउनु पर्ने हुन्छ होइन। सुरुमा चाहिँ हामी चाहिँ यो मटरको आइटमहरू पकाउँछौँ होइन।
पानी के भर्नु?
अनि यहाँ
त्यस पछाडि चाहिँ यहाँ मटरले यो मटरले हुँदैन हौ।
पानी त अनि बाल्टीमा ल्याउनु नि अब।
हामीलाई लाइन छैन।
आँटा आयो भनेर
सो अनि यहाँ चाहिँ पूजाहरू रेडी हुँदैछ, पूजाको सामानहरू यहाँ पूजा गुरुबाले पूजा गर्नुहुन्छ। अनि
ल्याएका छन् त हौ स्वामी, ल्याएका छन्
हजुरआमाहरू पनि आइसक्नु भयो रहेछ गाइज होइन।
हल्का बेसार र नुन
यहाँ आलुलाई क्या नङ्गाउने क्या, त्यही भएर क्या होइन हौ, त्यो पानी हालेर ती नङ्गाएर उतै बोक्रा जम्मा पार्ने। माइजू यो आलु लिएर उतै जाउँ होला हौ।
यो टमाटर हाल्ने भाँडा ल्याउन, त्यो मोबाइल नचलाउ।
लु हिँड्नु त लु माइजू, यो एक पाटो बोक्नु।
उहाँ उसलाई लाइटमा आउनु छ, मनी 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 भन्नु छ। अनि कताको उसले छोड्छ एकछिन मोबाइल, बरु भात खान छोड्छ।
अनि सो भात खान छोड्छु यहाँ म आउनुको कारणै यही हो क्या, भ्लगमा आउनको लागि।
बनाउने के हात बाँध्न आएको यहाँ?
ऊ आलु तास्ने, अब उसले आलु तास्छ नि यहाँ बसेर, कुर्सीहरू लिएर आउँदा पनि हुन्छ होइन।
यहीँ राख्नु
अहिले यहाँ ल्याउनु न, कलमा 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 ल यहाँ राख्नु त लु। यसलाई आलुलाई अब यसरी साथीहरू नङ्गाउनु पर्ने हुन्छ होइन।
तातो छ पानी हाल्नु भयो
नङ्गाएर चाहिँ तातो छ पानी
एकछिन सेलाउनु दिउँ, पानी हाल्यो भने काँचो पल्टिन्छ आलु।
हो।
काँचो पल्टिन्छ होइन कि तपाईँको बोक्रै निक्लिँदैन।
त्यही त काँचो पल्टेको बोक्रा आलु पहिल्यै उमालेको।
भेना चाहिँ भर्खर उठेको हो कि के हो? भर्खर उठ्नु भएको तपाईँ चाहिँ? भेना
ल्या अघि पकाइसक्यो अनि त्यो दिनु के छ र त्यो?
यो बिजुली अफिसलाई फोन गरिहाल्नु त, बिजुली अफिसलाई।
कसलाई? बिजुली आउनेलाई त्यही कुरा गर्दैछु म यहाँ।
तिमीले एक्लै काटेको यो? अरे आउन पाएको छैन यत्रो काम।
केमा हाल्नलाई यो?
भा यहाँ चाहिँ के हो यो चाहिँ किन कोपी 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 हाल्नलाई? ए यो कराई सबैले देखिराख्नु भएको छ नि, यो कराईले चाहिँ होइन धेरैजनाको बिहे उतारेको छ क्या, तर अहिलेसम्म फाटेको छैन यो कराई।
मेरो पनि भन न,
अब मेरो अब छोराको बिहेमा पनि यही कराईमा पुलो पकाएर खुवाउने हो साथीहरू। पकाउने मान्छे चाहिँ यता है फेरि तपाईँलाई अहिलेदेखि इन्भाइट। फेरि बोलौँ त के अरे, मेरो छोराको बिहेमा म बोलाउँछु।
तैँले छोरै निकाल्न आँटिनस्, तैँले छोरा जन्माउँदा म कहाँ पुगेको हुन्छु,
धर्मपुत्र पाल्न आँटेको मैले एकैचोटि एकैचोटि यो रिकेश भाइ जत्रो छोरा ड्रप गर्ने हो क्या।
माथिबाट झारेको छ।
आउने बित्तिकै लाता लगाएर भक्क ढालिदिन्छ।
टेन्सन नलिउँ न, म बोलाउँछु क्या।
ए बनाउनु पर्दैन।
बोलाउनु पर्दैन।
तिम्रो नाम के हो? नाम के हो तिम्रो?
किन?
नाम के हो भन न।
अयुन्स अयुन्स कान्छो भन्न अयुन्स अयुन्स
अरुण? अलिक साह्रो भन न। अयन्स? अयन्स। अनि कहाँ पढ्छौ तिमी?
सूर्योदय
सूर्योदयमा पढ्छौ। कति क्लासमा पढ्छौ?
3।
थ्रीमा। अनि तिम्रो गर्लफ्रेन्ड छ कि छैन? छ कि छैन गर्लफ्रेन्ड? छैन? बनाउनु पर्दैन नि, बनाउनु नि अनि।
किन पैसा मात्र खान्छ नि, पैसा मात्र खान्छ अनि के गर्नु त?
पैसा मात्रै खान्छन्?
म त
ए त्यही भएर नबनाएको
किन बनाउनु पर्यो, पैसा त जान्छ।
गर्लफ्रेन्ड बनाउँदाखेरि? ए त्यही भएर नबनाएको रहेछ होइन। अनि भोलि पर्सि बनाउने कि नबनाउने? भोलि पर्सि चाहिँ बिहे मात्रै गर्ने, सादी नगर्ने? ल अनि तिम्रो नाम चाहिँ के हो? राम्री यति राम्री भएर आएछौ तिमी त। यहाँनिर होइन आलु तास्ने कार्यक्रम हुँदो रहेछ। यहाँ यो चाहिँ उसिनेको आलु भनेपछि यो चाहिँ काँचो आलु, यसलाई चाहिँ हामीले फ्राई गरेर पकाउनु पर्ने हुन्छ अरे। यसलाई त्यत्तिकै भरे माथिबाट कोपीमा हाल्ने पर्छ होइन, भरे कोपीमा पाक्दैन नि त होइन, त्यही भएर यसलाई चाहिँ उसिन्नु पर्ने हुन्थ्यो। सो अनि ओ यहाँ कराई आएछ बुनिया पकाएको।
युट्युबरलाई अलिक कालो सालो दलिदिनु पर्ने अब खोइ त।
बुने तिम्रो नाम भनिदेऊ त, के हो तिम्रो नाम?
युमिन।
हँ?
युमिन।
युबिन?
युमिन।
युमिन हो, युमिन, तिम्रो नाम युमिन। उता मोटु बुनुको?
नुमा।
नुमा। ल नुमा बहिनी र युमिन बहिनीले चाहिँ यहाँनिर आलु तास्ने कार्यक्रम र यता हाम्रो गने मामाले पनि यहाँ आलु तास्दैछन्। सो उहाँ चाहिँ ढिलो ढिलो आए, त्यही पनि ठिकै छ, काम सघाउनु पर्ने ठुलो कुरो। हल्ला गर्दै के गरिएन हल्ला हिजो चाहिँ?
बुनिया पकाउने को?
होइन हिजो बुनिया पकाउनु बिर्सेछु म त, आउनै पाइनँ।
चाहिँ अब टक्क साथले
चलाउने कार्यक्रम हुँदैछ।
चलाउने कार्यक्रम हुँदैछ, मटरलाई बोइल गर्दै।
मटरलाई बोइल गर्नुपर्ने हुन्छ होइन साथीहरू। मुला कत्रो छ हेर्नु त ल।
भाँडो ठुलो छ, भित्र सामान थोरै छ।
पाको कि पाकेन हौ?
पाएको होला, नचढाइकन खाँदैन नि अब।
अलिकति पाक्न बाँकी छ अब, धेर बेर
अलिकति कहाँ पाक्न बाँकी छ।
हाम्रो चाहिँ अब मटर रेडी हुन आँट्यो है। धमाधम हाम्रो खान्ते पिन्तेको चाहिँ रेडी हुँदैछ साथीहरू। यहाँ मामाले एकदम खतरा मजाले पकाउँदै हुनुहुन्छ होइन। यो चाहिँ पनिर रहेछ, यो चाहिँ आलु, यो चाहिँ अचारका लागि रेडी हुँदैछ है। अनि मामाको हेल्पर भनेको चाहिँ ठाकुर हो आजको दिन चाहिँ होइन, कि होइन हौ? कि ठुलो कुक हो? हाँ? ए तर यहाँ त धुलै देख्दिनँ म, हेर्नु साथीहरू यहाँ
जुन हातले समाउँछन् कृष्ण दाईले डन्ठी, त्यही हातले बनाउँछन् पानीपुरी होइन, के अरे पुरी मात्रै।
यदि तपाईँको बिहेमा के भन्छ
रोटीमा
तपाईँको घरमा व्रतबन्ध, बेल विवाह, बिहे आदि केही कार्यक्रम छ भने कुकको लागि चाहिँ बद्री राई, ढुकुरपानी, दमक 3 सम्पर्क गर्न सक्नुहुन्छ। फोन नम्बर चाहिँ कति हो दाजु? अन्त
नाम साम बायोडाटा सबै भनिसक्यो, नम्बर
नम्बर भिडियोमा कमेन्ट गर्दा हुन्छ।
भिडियो चाहिँ अब हेरेर भ्लग टक्क क्रिजु भ्लग होइन, क्रिजु होइन,
क्रिजु भ्लगमा गएर होइन
सब्सक्राइब गरिदिनुहोस्, टक्क सपोर्ट गर्नु होला, लाइक गरिदिनु होला, भिडियो कस्तो छ कमेन्ट पनि गरिदिनु होला होइन, चट्ट तरिकाले।
त्यहाँदेखि कसलाई
सस्तो मस्तै हुन् कुक। पुरी हाल्ने मान्छेमा चाहिँ यसलाई बोलाउँदा हुन्छ, विवेक लिम्बूलाई।
भयो नबना।
बद्री कालीगढलाई सम्पर्क गर्नु होला है।
भाइ नाङ्लो पुऱ्याइदिन।
यो हो पुरी। अब हामी खानुपर्छ अहिले सब्जीसँग पानीपुरी।
अहिले चाहिँ पुरी फुल्न थालेछ। कहिले खैरियो यार, छिटो छिटो गर्नुपर्ने रहेछ। हात काममा थाल्यो यार, के भयो यार? हँ? म खाँदिनँ नि अहिले, यस्तो कहाँ खान्छ? सोर्स फोर्स लाउँदा पनि म खाँदिनँ। एउटा क्वेसन सोध्छु ल, थाम्नै सकिनँ।
किन? के हो नि त्यस्तो? के थाम्नु?
भनौँ सबैले कहाँ सेलरोटीमा तपाईँलाई थाहा छ? थाहा छ नि सेलरोटी कसले बनाएको अघि? त्यो मान्छेलाई थाहा हुन्छ क्या सेलरोटी कोही कसले बनाएको?
मैले बनाएको।
के हो त्यसको राज?
अँ
पुवाल परेको हुन्छ।
त्यही हो, त्यही हो। यसमा चाहिँ हुन्छ कि हुँदैन? यसमा चाहिँ हुँदैन। ओके छ त।
यसमा पनि हुन्छ, बिचबाट काटेर वरिपरिको मात्रै
तर भन्दैन यसलाई सेलरोटी।
यसलाई पुरी भन्छ। त्यही त आफ्नै साइजको ल्याउनु के पो बनाउनु भएको रहेछ क्या। होइन नि, म मान्छे सानो भए पनि त्यो मन चाहिँ ठुलो राख्छु क्या, त्यति चाहिँ हो क्या। ल बनाउने यहाँ चाहिँ अब मिसिनहरू तयार छन्। कसको पूजामा कालीगढ चाहिएको छ सम्पर्क गर्नुहोला। हाम्रो गाउँमा चाहिँ महिला कालीगढ चाहिँ यसरी काम गर्छन् होइन। सो हामी चाहिँ सुलभ मूल्यमा हामी उपलब्ध गराउँछौँ हामी चाहिँ होइन। उहाँहरूले चाहिँ एकदम मिठो बनाउनुहुन्छ है साथीहरू, पुरीहरू चाहिँ एकदम। तर उहाँहरूलाई नै थाहा छैन रहेछ क्या। एउटा कुरो चाहिँ रहस्य भयो, सपना होइन भाइ चाहिँ, यो विपनाको यथार्थै कुरो। अँ घरमा छ त पूजै, नाम पनि पूजै हो बुढीको नाम।
आरती पनि ल्याउनु त।
पूजा गरेर आरती पनि कत्रो कत्रो हो त्यो त, सानो भयो ए ठुलो भयो नि। के खोज्नु भएको मेना? खजाना? ए बक्स, म त खजाना छ कि यहाँ भनेर नि। बेना कहाँ हिँड्न आँटेको? तपाईँको भाइहरू हो? तपाईँको भाइहरू? ए भान्जाहरू? ए के थाहा त नि हामीले त अब कहाँ चिन्दिनँ, हामी पहिलोचोटि देख्दैछु। सुलु स्कुलतिर लानु
पुगेर त आइसक्यौँ।
केटी सेटीहरू यसो 11 12 12 पढ्नेमा केटीहरू छ नि त टन्नै। त्यो पुगेन भने म छु त, म आउँला, सपोर्ट गर्दिनँ। पूजाको कार्यक्रम चाहिँ लगभग लगभग सकिसकेको रहेछ। अनि अहिले चाहिँ आरती यहाँ यसरी ताप्नुपर्ने हुन्छ होइन, ताप आरतीको व्यवस्था रहेछ। सो अनि यसरी चाहिँ अब अहिले सबैजना बस्नु भएको छ होइन। प्लस अनि यता चाहिँ अब खानपिन पनि व्यवस्था भएको रहेछ। सो अनि बाँड्नेमा चाहिँ अब यहाँ माइजूहरू बस्नुभएको रहेछ, आन्टी पनि बस्नुभएको रहेछ। ठ्याक्कै कुकुरलाई चाहिँ खाना दिनुहुन्न अनि त्यस्तै हो नि। सो सबैजनाले चाहिँ यसरी खाँदै हुनुहुन्छ है। यहाँनिर प्रसाद खानुपर्छ है मामा स्वस्थानी पूजाको। बोजू के खानुभएको? के चाहियो? के खाने? अँ त्यो दाईहरूले कहाँ के को कुरा गरेको? कहाँ सिका? हजुर पुरी चाहियो अम्बिका आन्टी? के चाहियो भनौँ है। यस कहाँ नि तिमीले चाहिँ पक्र्ने आउनु पर्दैन, यहाँ समाउन। ओम स्वाहा स्वाहा गर्ने बेला भएछ। ल है सुवा गरौँ सुवा गरौँ। लु है राम्ररी दिनु है, सबैजनालाई पुऱ्याउनु पर्छ, त्यो एकजना मात्रै धेरै दिएर हुँदैन। तपाईँ नेउपानीको बुहारी होइन आमाइजू?
नेउपानीकी बुहारी कान्छी है कान्छी।
कान्छी होइन? तिमी सिक्देल नि होइन? ए ल ल
अब पल्टाउने भने अम्बिकाले आज।
ल, भाइ पनि आयो खानालाई। कुकुरलाई चाहिँ कसैले दिँदैन?
ल है मामा खाऊँ ल, मजाले खाऊँ, साकार मजाले खाऊँ है। हो यसरी माया गर्नुपर्छ कुकुर।
यो बिहान आएर मैले खेदाउन खोजेको लम्पसार भयो, मेरो खुट्टो दुखो भन्दो रहेछ कि।
ए अँ यो के चाहिँ गर्नु हो यो कुकुरलाई अब? आइ हौ आमा कुकुरहरूको, ए यो कुकुरहरूलाई खेदाउनु पर्ने रहेछ। हो भाइको आज छेवार हो, टिकी लाउँदा कति राम्रो देखेको अनि तिमीलाई। ल आफै आफै लाऊ, आफै लाऊ, लगाऊ त, टिकी टिकी लगाऊ न। हो स्याबास। हो ढाडी हो, ढाडी पनि आइसकेको रहेछ है साथीहरू।
यता।
पुरी बेल्ने हो कि जार चाहियो? पानीको जार। हजुरआमाले नातिलाई गिफ्ट छेवरमा। ल ल बधाई छ ल। राजकुमार भयो त भाइ त, राजकुमार जस्तै देखियो। ल ल ल बधाई छ ल भान्जा, तिमीलाई बधाई छ। त पनि आयो कि खाइस् प्रसाद? ए कतिखेर खान्छस्? खाएर जाए स्वस्थानीको पूजामा भनिराख्नु पर्दैन। अहिले चाहिँ साथीहरू पुरी सकियो होइन, त्यही भएर अनि फेरि हामीले दोबारा पुरी बेल्दैछौँ होइन अहिले चाहिँ। अनि अघिको लड्की पुरी सबै खतम भइसक्यो। अनि अब यो तातो तातो पुरी चाहिँ अब हामी पनि खाएको छैन, म खानुपर्ने हुन्छ गएर। सो अनि यो चाहिँ पकाइसक्छौँ अनि फेरि त्यसपछि खान्छौँ हामी है साथीहरू। ल भेना आरामले खानु है, जलबाजी होइन नि फेरि चट्टसँगले। ओहो के हो यो? आच्छा यार, निकुमा हो है निकुमा। हजुर किन असिना पसिनु भएको तपाईँ? साथीहरू म चाहिँ अब काम गरिसकेँ होइन। अब काम गरेपछि खानु पनि पर्ने हुन्छ होइन, भोक लागिसक्यो, बिहानदेखि केही खाएको छैन। सो अहिले चाहिँ म खानाको लागि प्रवेश गर्दैछु साथीहरू।
यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ।
पकल्न पुगेको छैन। यहाँ ठिक्क पाइरहेको छ, यता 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 नानी, यता यता
यस्तो ठुलो मान्छेको ल अगाडि। अब एउटा
यसमा चाहिँ हाल्नु न भाइ,
ओइ पर्खिन।
यो लानु न यहाँ।
म यो मुला खाँदिनँ नि त।
ए मुला नखाने, यो अहिले कसलाई दिनु ल, यहाँ भाग लगाइरहेको छ ल।
सो अनि
एउटा माग्नु न अझै, एउटा माग्नु न।
यहाँ छ, यहाँ छ, यहाँ छ भाइलाई यहाँ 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 राखिदिनु, यहीँ राखिदिनु न, अहिले भाइ आउँछ।
म त
सो अब यहाँ सब्जी यो चाहिँ मैले पकाएको है साथीहरू।
के को सब्जी दिदी?
हामीले तासेको।
तिमी
के को सब्जी?
यो कोपीको सब्जी होइन। सो अब म चाहिँ यो बसेर खानुपर्ने हुन्छ होइन, यो भाइले पनि।
यहाँ होइन, अलिक उता।
सो म बसेर खानुपर्ने हुन्छ।
यहाँ बसौँ, यहाँ बसौँ न। यहाँ
यहाँ बस्ने हो क्या यहाँ? यो कसले उठाउने हो?
यस्तो गरेर यस्तो माथि राखिदिनु हो कि त्यहाँदेखि बा।
लु अब तिमी साँच्ची यो मिठो पो रहेछ यार, पिरो पिरो मिठो भएको छ।
यसलाई त पानी खान्न
मिठो भएछ यार आजको सब्जी।
एकछिन न, एकछिन बाहिर खाएर आउनु पर्दैन घरमा। अब त कहिले ल्याउँदिनँ म।
तिमी कसको छोरा? अँ तिमी कसको छोरा भन न।
अम्मा
अमर के?
लिम्बू
अमर लिम्बूको छोरा। अनि मम्मीको नाम चाहिँ के हो?
वर्षा
अनि भाइको नाम चाहिँ?
भाइ तिम्रो नाम के हो?
अँ अलिक साह्रो भनिदेऊ न, तिम्रो नाम के हो?
राम
अँ ताङ्सु हाङ। अनि के खाएको तिमीहरू? पुरी सब्जी खाएको? ल टन्ने खाऊ ल। तिम्रो नाम चाहिँ के हो?
अभिराज।
अभिराज। तिमी भान्जा होइन? ए अनि म लाग्दैछु घर होइन, टन्न मन्न भएर खाएर होइन हिँडिसकेँ। अनि यताको काम पनि सकियो होइन, आजको स्वस्थानीको पूजा चाहिँ यहीँ सकियो। सो अनि अहिले भरे चाहिँ जागरण छ, अनि जागरणमा पनि आउनुपर्ने हुन्छ होइन। अहिले चाहिँ म लास्ट गरेको छु, अनि अहिले चाहिँ म सुत्छु है। सो अनि म चाहिँ अहिले सुतेर अनि भरे डान्स गर्न आउँछु होइन, अलिकति जागरणमा पनि बस्नुपर्छ भन्दै आजको भ्लग चाहिँ इन्ड गर्छु है। सो हजुरलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला साथीहरू होइन। अनि प्लिज तपाईँहरू यो भिडियो हेर्ने न्यू मान्छे हुनुहुन्छ भने please like, comment, share and subscribe चाहिँ गर्न पनि नभुल्नु होला भन्दै बाई बाई।